पुरुषोत्तम भगवानको पुरुषोत्तम मास महात्म्यको। आज के हो हाइ हाइ छ पछाडितिर त लत्र्याङ लुत्रुङ्ग छ नि त, के हो यस्तो यो? धेरै लत्र्याङ लुत्रुङ पर्नु भएन नि त। अब वाल्मीकि सुत उवाच नारायण सुखाच्युत्वा प्रोक्तानं दृढधन्वन नाति तृप्त मना विप्रा नारद पृष्ठवान मुनिम। ओम नारद उवाच। अब किमुवाच महाराज्ञ वाल्मीकि मुनि सत्तमं तमेव विनीताय तपोधन सुविस्तरम। अब दृढधन्वा राजालाई वाल्मीकि ऋषिले यो महिनामा हजुरहरूले पनि कसरी बस्नुपर्ने रहेछ र हामी कसरी बस्यौँ, अब अहिले थाहा नहुँदै नहुँदै पनि हामीले जसरी तसरी गऱ्यौँ, भगवानमा मन लगायौँ, चित्त लगायौँ, भगवानका यी दिव्य यी चर्चा परिचर्चा हामीले श्रवण गऱ्यौँ, मालपुवा पनि ल्याएर भगवानलाई चढायौँ, भोग लगायौँ र हामीले पनि प्रसाद ग्रहण गऱ्यौँ। त्यसैले हामीले यो नजानी नजानी गरेका कारणले पनि भगवान हामीलाई हजुरका सामुसम्म, हजुरका धामसम्म लान योग्य छैन भने पनि हामीले बाटो खन्दैछौँ, बाटो राम्रो राम्रो बनाउँदैछौँ। अब अर्को वर्ष लाउँदा यो बाटो जाँदाखेरि अहिले अलिकति राम्रो भयो भने फेरि अर्को वर्ष अर्को पिच हुन्छ, पिच भएपछि सरर बनाउँछन् र त्यसरी जान सजिलो हुन्छ। अहिलेको हजुरहरूले सुरु गरेका बेलामा यो वर्षमा यो पुरुषोत्तम महात्म्य लाउँदै गरेका बेलामा हजुरहरूको बाटो खल्ट्याङ खुल्टुङ थियो, अलिकति सम्म बनाउँदै बनाउँदै हुनुहुन्छ हजुरहरूले। त्यसैले भगवान्को कृपा भएपछि अर्को वर्ष चाहिँ पुरै ग्राभेल हालेर सम्म भएर बाटो पिच हुन्छ भन्ने आशा गरौँ हामीले। त्यही भएर अब यो दृढधन्वा राजालाई अब ऋषिले बताउँदै हुनुहुन्छ। सुतजीले भन्नुभयो, हे ऋषिहरू, हे ब्राह्मणहरू, नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका अर्थात् नहगाएका नारदले फेरि पनि मुनि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, हे तपोधन तपस्वी नारायण, तब महाराज दृढधन्वाले ती मुनि श्रेष्ठसँग वाल्मीकिलाई के कुरा भन्नुभयो, यो कुरा विस्तारपूर्वक विनीत गरेर नम्र भई मलाई बताइबक्सोस् भनेर दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग प्रश्न गर्नुभयो। अनि नारायणले भन्नुभयो, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने सोधे त्यो म तपाईँसँग बताउँदैछु, लौ सुन्नुहोस् भनेर जब वाल्मीकि ऋषिले दृढधन्वा राजालाई बताउँदै हुनुहुन्छ, अनि दृढधन्वाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्छ, कसको कस्तो पूजा गर्नुपर्छ अनि के के दान गर्नुपर्छ, यसको विधि म केही पनि जान्दिनँ, मलाई यो सारा बताइबक्सोस् भनेर दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग भनेपछि सारा सारा जनताको कल्याण गर्नका लागि यो सबै सबै कुरो मलाई बताइबक्सोस् भनेर भनेपछि, किनकि तपाईँ जस्ता महात्माका महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गरिरहनुहुन्छ। हामीले जस्तो घर परिवार, घरमा श्रीमान श्रीमती छोराछोरीका लागि मात्रै होइन, उहाँहरूले त यो जम्मा यो पृथ्वी तलमा को को कसको जन्म भएको छ, को को यो पृथ्वी तलमा आएका छन्, यी सबै सबैलाई कल्याण गर्नका लागि सधैँभरि पृथ्वीको भ्रमण गरिरहनुहुन्छ। यस्ता हजुरहरूमा ज्ञानी हुनुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हुनुहुन्छ। पुरुषोत्तम भगवानको यो महिना भनेको भगवान साक्षात् आफै हुनुहुँदो रहेछ। त्यसैले पुरुषोत्तम भगवान आफै हुनुहुन्छ। त्यसलाई छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो ठुलो पुण्य प्राप्ति हुन्छ भनेर कथन मैले तपाईँकै मुखरविन्दबाट भलिभाँति सुनिसकेको छु। अनि पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको बौरेको छोरालाई पनि देखेर म त विधि देखेपछि अब म विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजा आदि गर्नेछु भनेर त्यो मनमा विचार गरे। अनि हे ब्राह्मण देवता, त्यतिखेर पशु पुत्र शोकले गर्दा बेहोस भइरहेको मैले केही पनि थाहा पाइनँ। म पुत्र शोकले गर्दा म भोकै भोकै पनि बसेँ, तिर्खै पनि बसेँ। अनि आकाशबाट पानी आएका कारणले मैले त्यही पानीले मात्रै नुहाएको, मैले यो पुरुषोत्तम महिना हो नुहाउनु पर्छ भनेर पनि ज्ञान भएर नुहाएको पनि होइन। त्यसैले यो पुरुषोत्तम महिना जान्दै नजानिकनै मेरो त्यही महिनाभरि बितेछ। नजानिकनै बित्दा त आफ्नो मरेको छोरो बिउत्यो भने हामीले जानेर गर्छौँ भनेर गर्दा, हामी खुसी भएर गर्दा त झन् हामीलाई त भगवान्ले के के गर्नुहुन्छ होला, वैकुण्ठ नै लानुहुन्छ होला विमान चढाएर। अनि त्यसो भनेर दृढधन्वा राजाले भनेपछि वाल्मीकि ऋषिले बताउन थाल्नुभयो। वाल्मीकि उवाच ब्रह्म मुहूर्ते चोत्थाय परम ब्रह्म विचन्तयत ततो व्रजे नैरित्यासां बृहत् शोक दभाजनः।
दूरतरम गच्छेद पुरुषोत्तम सेवक दिवा सन्ध्या सुकणस्थ ब्रह्मासूत्र उदङ्मुख। अब यो पुरुषोत्तम महिनाको व्रत बस्दा कसरी नुहाउनुपर्छ, कसरी पूजापाठ गर्नुपर्छ भनेर दृढधन्वा राजालाई वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ। अनि त्यस्तो पनि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि यस्तो फल परिणाम भयो कि मरेको शुकदेव पनि उठ्यो। अनि यानि कि बौर्यो, हे हरि, भगवानले भनेको यानि बुझाएपछि यो अद्भुत अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन, हे तपस्वी ऋषि, यस जन्ममा त्यो सबै कुरो मलाई याद भएन, मैले भुसुक्कै बिर्सिएछु, मलाई केही थाहा भएन। किन थाहा भएन भन्दा आफ्नो पुत्र मरेको थियो त्यति बेला, त्यही कारणले मैले केही पनि ज्ञान गर्न सकिनँ, मलाई केही कुराको थाहै भएन। त्यसैले त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान मलाई विस्तारपूर्वक मलाई फेरि पनि बताइबक्सियोस्। पहिला मैले के के गरेँ, के के गरिनँ, जानेर गरेँ, नजानिकन गरेँ, मलाई केही पनि थाहा भएन। त्यसैले अहिले चाहिँ मलाई यो पूजाको विधि राम्रोसँग बताइदिनुहोस्। म राम्रोसँग बताएपछि त्यही नियममा बसेर त्यही कुराहरू गरेर म भगवानको यो पुरुषोत्तम महिनाको व्रत बस्नेछु, त्यही अनुसारले यो भगवानहरूको सेवा गर्नेछु भनेर भन्नुभयो। अनि वाल्मीकिले भन्नुभयो, हे ब्रह्मा मुहूर्त सूर्योदयभन्दा एक घन्टा पहिले नै उठेर परम ब्रह्मा सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु र पुरुषोत्तम भगवानलाई सम्झना गरेर पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जुन जन छ त्यो जनले भगवानको चिन्तन गर्दै गर्दै ठुला पोखरीमा गएर नुहाउनु भनेर बताएको छ। अब ठुला पोखरीमा गएर नुहाउन सम्भव नहुनेले के गर्नु त भनेर भन्दाखेरि ठुला पोखरीमा जान हामी सकेनौँ भने, जान पाएनौँ भने अब ठुला पोखरीमा जाने भनेको यस्तै ऋषिहरू महात्माहरू चाहिँ के भने घर परिवार छोडेर भगवानकै लागि यो शरीर अर्पेका कारणले उहाँहरू जलहरूमा, पोखरीहरूमा, तीर्थहरूमा घुमिरहनुहुन्छ। त्यसैले हामी चाहिँ गृहस्थी हौँ। गृहस्थीले चाहिँ पोखरीमा जान पाइएन सकिएन भने घरमै नुहाए पनि हुन्छ भनेर बताउनु भयो। अनि गृहस्थी श्रमीहरूको चाहिँ घरमै शुद्ध भई नुहाएपछि त्यही शुद्ध मानेको छ। त्यसै प्रकारले काम गरेर मात्रै अर्थात् अनि त्यो नुहाइसकेपछि हामीलाई यहाँ यो शास्त्रहरूमा के भनेको छ भने श्री शिव महापुराणमा पनि भनेको छ, भागवतमा पनि भनेको छ, हामीले यस्तो बाहिर जाने कुराहरू आफ्नो फ्याँक्ने कुराहरू फ्याँकेपछि नुहाइधुवाइ गरेपछि हामीले अहिले त साबुन स्याम्पू लगाउँछौँ, त्यसैले माटो लाएर हातहरू धुनु, आफ्ना शरीरहरूलाई माटो लाएर पखाल्नु धुनु भनेर बताउनुहुन्छ। अनि त्यसैले जुन हामी ठुलो पोखरीमा नुहाउन गयौँ भने पनि त्यो पोखरीमा गएर पहिले चुर्लुम्म डुब्ने होइन रहेछ। त्यो पोखरीमा गएर पहिला अलिकति जल बाहिर निकालेर बाहिर बसेर नुहाउनु भनेर बताउनु हुँदो रहेछ। त्यसैले त्यहाँ गएर हामी हतार हतार चुर्लुम्म गएर पहिला पोखरीमा स्नान गर्छौँ, त्यसरी गर्नु हुँदैन। पहिला हामीले अस्ति हामी पनि नृसिंह के अरे उहाँ गयौँ नि धाम, त्यति बेला पनि उहाँ भक्तजनहरूले गरेको देखेँ मैले। यसो अँजुलीले थापेर पहिला जललाई यसो अर्पण गर्नुभयो, मासतिर पर सार्नुभयो, त्यो गरेर नुहाउनु पर्ने रहेछ। त्यसैले त्यहाँ गएर केही नगरिकन, गङ्गालाई नढोगिकन, गङ्गालाई जलदेवतालाई नमस्कार नगरिकन पहिला हतार हतार गरेर चुर्लुम्म डुब्नु हुँदै रहन्छ। अनि त्यहाँ नुहाइसकेपछि फेरि नुहाएपछि त्यो ठाउँलाई यसो पानी थापेर पखालिदिनु, अनि मात्रै त्यो ठाउँहरू शुद्ध हुन्छ भनेर बताउनु भयो। नभए त्यो हामीले नुहाएको ठाउँ र पछि हामीले नुहाइसकेपछि त्यसलाई अलिकति पानीले पखालिनौँ भने त्यो अशुद्ध नै हुन्छ, हामीले त्यहाँ गएर नुहाएको फल प्राप्ति हुँदैन भनेर बताउनु भयो। अनि यस प्रकारले यस व्रतीहरूले यस्ता यस्ता प्रकारले शौच शुद्ध हुने काम गर्नु अनि अर्थात्
मैले
यस्ता कामहरू व्रत बस्नेले गर्नुपर्छ भनेर बताउनुभयो। अनि त्यसपछि शुद्ध जलले पानीमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नु। अनि त्यसरी गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने चलन छ। त्यसपछि उठेर उभिएर दुवै आँखाहरूलाई पखाल्नु र हातमा सफा चिसो पानीले यसरी पुछ्नु र अनि त्यसपछि दतिउन लगाउनु। दतिउन लाउन पनि यो दतिउन पनि एकदम उत्तम उत्तम बताएको रहेछ। अनि दतिउन लिनु तलको मन्त्र राम्रोसित उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दतिउन लगाउनु, दतिउन गर्नु। दतिवन मन्त्र ने मन्त्र हे वनस्पते, हे दतिउन भगवान, मलाई तिमी आयु बल यस वर्ष तेज प्रसा सन्तान पशु वसु धन र ब्रह्म ज्ञान विद्या मेधा स्मरण शक्ति सधैँभरि दिइराख्नु भनेर त्यो दतिउनलाई ढोग्नु पर्ने रहेछ। भनी अपमार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नु। अनि आइतबार चाहिँ दतिउन लाउनलाई मनाही गरिएको छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली बिहानको स्नान गर्नु। अनि त्यसरी गरेपछि त्यो जुन व्रत बस्ने व्रती छ त्यो पवित्र हुन्छ, शुद्ध हुन्छ। अनि नुहाइसकेपछि तुरुन्तै तीर्थका देवताहरूलाई नमस्कार गर्नु। अनि जलले मात्र तर्पण गर्नु। अनि सो सम्झँदै सोह्रै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताएको छ। तर बाल विवाह, कुवा, पनेरा या पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन् र घरमै नुहाउनेलाई सामान्य स्नान बताएका छन्। सामान्य स्नान कहिएको छ। त्यसैले हामी सधैँभरि जलमा जान सकेनौँ, पोखरीमा जान सकेनौँ भने पनि हामी गृहस्थीहरूलाई चाहिँ घरमै स्नान गऱ्यौँ भने पनि त्यसलाई सामान्य नै मान्नुभएको रहेछ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। यस्तो स्नान गर्ने भनेको घरमा स्नान गर्ने भनेको हामी गृहस्थीले मात्रै रहेछ। महात्माहरूले ठुला आफ्नो जुन यो शरीर नै भगवानमा अर्पण गर्नेहरूले चाहिँ पोखरीमै गएर नुहाउनु, स्नान गर्नु भनेर बताउनु भयो। अनि नुहाइसकेपछि शुद्ध शुद्ध वस्त्रहरू लगाउनु। अनि जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो गम्छाहरू सधैँ सधैँ ढाकिरहनु। अनि त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर, यानि पूर्वमुख वा उत्तरमुख भई बसेर अनि टुप्पी शिखा पारी दुवै घुँडाको भित्र हात पर्ने गरी दुवै हातहरू भित्र राख्नु। त्यसै भएर यो पूजा गर्न बस्दा घुँडा भन्दा बाहिर हात राखेर पूजा गर्नु हुँदैन भनेको रहेछ। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरिनु र त्यसै पवित्र सहितको हातले आचमन गर्नु। अनि आचमन गर्दाखेरि हामीले अरू कुरा हातमा राखेर जल आचमन गर्दा त्यो खानेकुरा चाहिँ जुठो हुन्छ, तर पवित्र लाएर त्यो पवित्र लाएरै आचमन गर्दाखेरि त्यो पवित्र जुठो हुँदैन भनेर बताउनु भयो। अनि आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। अनि टीका ठाडो होस् अथवा तेर्सो होस्, हाम्रो भण्डारी बुवाले तेर्सो त्रिपुण्ड लाउनुहुन्छ, होस् राम्रो होस् या नराम्रो होस्, जस्तो होस् त्यस्तो टीका लगाउनु। टीका नलगाइकन पूजा गर्न पनि नबस्नु भनेर बताउनु भयो। खाली निधारले पूजा गर्नु हुँदैन भनेर। अनि आफैले होस् वा अथवा तेर्सो होस्, जस्तो भए पनि लक्ष्मीका साथ अनि टीका लगाउनु। त्यसका बिचमा तेर्सो होस्, त्यसको बिचमा खाली ठाउँ राखोस्। ऊर्ध्वपुण्ड ठाडोमा त महालक्ष्मीका साथ श्री हरि भगवान स्वयं आफै रहनुहुन्छ। जुन खाली ठाउँ रहेका ठाउँमा भगवान लक्ष्मी सहित भएर भगवान रहनुहुन्छ। अनि त्रिपुण्ड तीन धर्से तेर्सोमा त साक्षात् महेश्वर र उमा पार्वतीका साथ सधैँ सदा सर्वदा निवास गर्नुहुन्छ त्यो खाली ठाउँमा। अनि बिचका खाली नभएको ठाडो वा तेर्सो त्यो त्रिपुण्ड टीका चाहिँ विद्वानहरूले कुकुरको खुट्टा जस्तो समान तुल्य हो भनेर बताउनु भएको छ। खाली ठाउँ नराखिकन टीका लाउँदाखेरि चाहिँ त्यो चाहिँ टीका लाउनु राम्रो होइन भनेर बताउनु भयो। विद्वानहरूले यही कुरा भन्नुभएको छ भनेर बताउनु भयो। अनि सेतो टीकाले ज्ञान बढाउँछ। हाम्रो कल्पनाले हिजो कम्प्लेन गर्दै हुनुहुन्थ्यो, हाम्रो टीका पहेँलो मात्रै भयो किन गुरु रातो भएन भनेर। यहाँ टीकाको पनि। अनि त्यसैले सेतो टीकाले ज्ञान बढाउँछ, सेतो टीका लाउँदा ज्ञान बढाउने रहेछ। रातो टीकाले मानिसहरूलाई वशमा गराउँछ। रातो टीका लगाएपछि वशमा गराउँछ भनेको के हो भने जुन टीका निधारमा टीका लगाएको छ भने, निधारमा रातो टीका लगाएको छ भने त्यो कतै जाँदा अलपत्र पऱ्यो, बिचमा अप्ठ्यारा पऱ्यो भने पनि त्यहाँ देवी माता अथवा जङ्गलादेवी माता अथवा दुर्गा माता आउनुहुन्छ अरे र यसलाई अप्ठ्यारा पऱ्यो भनेर यसो निधारमा हेर्दा रातो टीका देख्नुभयो देवीले भनेदेखि त्यसलाई त्यस्ता अप्ठ्यारा पर्नहरूबाट बचाउनुहुन्छ अरे। त्यसैले यो राता टीकाले चाहिँ अनि जो रातो टीका लगाएर केही काम गर्न जान्छ नि, त्यो गएका बेला पनि यो कुन पाप हो, कुन धर्म हो, आहा यो गर्नु हुँदैन भनेर त्यो टीका देखेपछि नराम्रा कामहरू गर्नबाट ऊ झस्किन्छ अरे। अनि त्यसले जो मनुष्य छ त्यसलाई राता टीकाले चाहिँ उसले वशमा राख्छ, टीकाले वशमा राख्छ भनेर बताउनु भयो। अनि त्यसैले सेतो टीकाले ज्ञान बढाउँछ, रातो टीकाले मानिसलाई वशमा राख्छ भने पहेँलो सारा समृद्धि ऐश्वर्य दिनेवाला हुन्छ। पहेँलो टीकाले चाहिँ सारा समृद्धि दिन्छ अरे। अनि यस्तो यस्तो कहिएको छ, यी बाहेक अरू रङको टीकाहरू त्यागिदिनु अर्थात् कहिल्यै पनि नलगाउनु भनेर बताउनु भयो।
हरिको त पुरै आएन खै।
सबैभन्दा त्रिपुण्ड भनेको त अब के त? श्रीखण्ड।